कि माताहरू फोटो पछि खिच्नुहोला, पहिले कथा श्रवण गर्नुहोस्। भगवानको अनादर हुन्छ। भगवान भन्दा ठुलो हाम्रो फोटो होइन माता। भगवानको कथा रसपान हुँदैछ, आफ्नो फोटो खिचेर भगवानको अनादर। हाम्रो गुरुधाममा, हाम्रो गुरुधाम गोलोक धाम जस्तो छ। कृपालुजी महाराजको गुरुधाम को को जानुभएको छ उहाँलाई थाहा होला। प्रेम मन्दिर पुग्नु भएको होला नि वृन्दावन जाँदा। हाम्रो महाराजजीले, श्री महाराजजीले बनाइदिएको प्रेम मन्दिर बिल्कुल गोलोक जस्तो छ। गुरुधाममा गएर यसरी कसैले सेल्फी लिन्छ, फोटो खिच्छ भने तुरन्त मोबाइल सिज गरेर राखिदिनुहुन्छ। मोबाइल हामीले बोक्न पाउँदैनौँ त्यहाँ साधनाभरि, किनकि हामी त त्यहाँ भगवानको भक्ति गर्न गएको, दुनियाँ अरू कुरा गर्न गएको होइन। 4 दिन 5 दिन हामी पुरा संसार छोडेर साधना गर्न गएको, कसैको फोन त्यहाँ बज्न पाउँदैन। भगवानको फोटो खिच्न पाइन्छ, भगवानसँग हाम्रो फोटो खिच्ने अधिकार छैन भन्नुहुन्छ गुरुहरूले। हामीलाई दिनुहुन्न फोटो खिच्न, हामी खिच्दा पनि खिच्दैनौँ। भगवानको फोटो खिच्छौँ हामी, पुरा पुरा भगवानको फोटो खिचेर लिएर आउँछौँ, तर भगवानसँग बसेर फोटो खिच्ने हाम्रो अधिकार र हामी त्यो स्थितिमा हामी छैनौँ भन्नुहुन्छ गुरुवरले। कति सुन्दर शिक्षा दिनुहुन्छ। हामीले नजानेर हो नि गरेको है, हामी जान्दैनौँ, प्रेम त गर्छौँ तर जानेनौँ, तर यो अनादर अलिकति मर्यादा पनि हुन्छ। त्यसैले हजुरहरूलाई मैले भनिदिएको। सुदामा किन गरिब हुनुभयो भने जब गुरुधाममा हुनुहुन्थ्यो, गुरुले समेरा लिन, दाउरा लिनलाई गुरु जंगलमा पठाएको बेलामा गुरु माताले दुईजनाले बाँडेर यो चिउरा खानु है भनेर पोको पारिदिनु भएको थियो। एक दिन जंगलमा ठुलो हुरी बतास आयो, एउटा रुखमा चढ्नुभयो सुदामाजी र भगवान श्रीकृष्ण। अलि माथि सुदामा हुनुहुन्छ, तल भगवान हुनुहुन्छ। भोक लाग्यो, धेरै बेर भयो पानी परेको, भोक लाग्यो, बालक अवस्था छ, जान्नु भएन, भगवान हो भन्ने थाहा थिएन। उहाँले खाइदिनु भयो त्यो चिउरा, एक गाँस, दुई गाँस, तीन गाँस चोरेर खाइदिनु भयो। भगवानलाई सोध्नु भएन, भगवानले थाहा पाई पाई पनि माग्नु भएन। एकछिनपछि जब खाइसकेपछि सुदामालाई भन्नुभयो, सुदामा अत्यन्त भोक लाग्यो, पेटमा केही छ खानेकुरा? सुदामा लज्जित हुनुभयो, किनकि माग्दैन भन्ने थियो, तर भगवानले माग्नुभयो। उहाँको दुईजनाको भाग नै उहाँले भगवानको चिज चोरेर खाइदिनु भयो सुदामाजीले। हामी पनि आज हामीसँग छैन, वृन्दावन जाने पैसा पनि छैन, धाम जाने पैसा छैन, दान गर्ने पैसा छैन, गरिब भयो। किन भन्छौँ भने हामी पनि सुदामा जस्तै भगवानलाई कहिले भोग लागेर खाएका छौँ? आजसम्म भगवानलाई घरमा पाकेको चिज कस कसले भोग लगाउँछ? हात उठाउनुहोस्। दाल भात तरकारी जे जे पाक्छ, कुनै पनि चिज भगवानलाई कस कसले भोग लाग्छ? श्री मार्गीलाई त भन्नै पर्दैन, हजुरहरू त भोग लगाउनुहुन्छ, थाहा छ। अरू अरू कसले लगाउनुहुन्छ? उहाँहरू त भगवानको भक्त हो, हजुरहरू लगाउनुहुन्न। अनि गरिबी आउँछ, आफू मजाले खानुहुन्छ दाल भात तरकारी चटाचट पारेर, भगवानलाई चाहिँ एउटा सानो बटुकोमा कमिलै भयो सरी भएको चिनी लगाएर तिमी चाहिँ चिनी खाऊ, म चाहिँ 56 भोग खान हिँडेँ भनेर हिँड्नुहुन्छ, हो कि होइन? अनि भगवानलाई प्रेम भयो त? खोइ त भगवानलाई प्रेम। भगवानलाई 56 भोग चाहिँदैन। अभक्ष्य चिज नखानुस्। अभक्ष्य भनेको प्याज लसुन माछा मासु, यति चार चिज भगवानलाई हुँदैन। अरू जे पाक्छ तपाईँको घरमा, खोले फाँडो जे पाक्छ लगेर भगवानको अगाडि राखिदिनुहोस्, भगवानले खाइदिनुहुन्छ। मधुमङ्गलको मुखभित्र मुख हालेर चाटेर खानुभयो भगवानले प्रेमले भने हजुरको घरको खोले फाँडो खानुहुन्न? प्रेमले दिनुहोस् त, खानुहुन्छ नि, दिँदै दिनुहुन्न। भगवानलाई चाहिँ भोगे लगेर स्थापना गर्नुहुन्छ अनि दिनुहुन्न, नुहाउनु पर्दैन। ओम अपवित्रो पवित्रो वा सर्वावस्थागतौ अपि य स्मरेत पुण्डरीकाक्ष सभ्यान्तर सूची भनेर किन भन्नुभएको त? जस्तो अवस्थामा पनि भगवानको यह स्मरेत पुण्डरीकाक्ष सभ्यान्तर सूची, बाहिर भित्र सबै शुद्ध भयो। भगवानको नाम लिएपछि सबै शुद्ध भयो। नुहाई धुवाई गर्नुपर्ने पनि जरुरत छैन। नभए ब्राह्मणहरूले भन्नुहुन्न, तपाईहरु लघुशङ्का गरेर पिसाब गरेर आउनुस्, कुनै अनुष्ठानमा हुनुहुन्छ भने एउटा जलमा लिनुहुन्छ र ओम अपवित्र पवित्र सर्वस्थाम गतोपि यसमरे त पुण्डरीकाक्ष सभ्यान्तर सूची भन्नुहुन्छ, हो कि होइन? हो कि होइन? त शुद्ध गराउनु भएको, नुहाउन जा भन्नुहुन्न। किन यहाँ यसमरे त पुण्डरीकाक्ष, पुण्डरीकाक्ष भनेको पुण्डरीकलाई मारेर पुण्डरीकाक्ष हुनुभयो, पुण्डरीक नाम गरेको यसलाई भगवानको नाम हो। पुण्डरीकाक्ष सभ्यान्तर सूची, बाहिरभित्र दुइटै शुद्ध भयो अब, हो कि होइन? नुहाउन त यो कारणले नुहाउनु पर्छ कि शरीर दुर्गन्ध नहोस् भनेर, तर सूची गर्न त भगवानको नामै रहेछ नि त ठुलो। त्यसैले यो डराउनुहुन्छ कि मैले नुहाएको छैन, नुहाउन सक्नु भएन भने कुनै कारणवश ननुहाउनुहोस्, चल्छ। केही गर्न सक्नु भएको छैन, लुगा फेर्न सक्नु भएको छैन, नफेर्नुहोस्, चल्छ। भगवानको नाम लिनुहोस्, नाम लिनलाई केही चिजले छेक्दैन। टोयलेट जाँदा लिनुहोस्, जहाँ जाँदा लिनुहोस्। एकजना गुरुजी हुनुहुन्थ्यो अरे, सन्त, राम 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 भनिराख्नुहुन्थ्यो अरे। अब शौचादि गरेको बेलामा राम भन्न हुँदैन भनेर सुन्नुभएको थियो अरे। टोयलेट जाँदा जिब्रो समातेर जानुहुन्थ्यो, राम राम भन्छु भनेर। कति अभ्यास रहेछ। हामीलाई चाहिँ राम भन्देऊ न, राम भन्देऊ न भन्यो भने हामी रामै भन्दैनौँ। अब त्यहाँ गुरुदेवले चाहिँ जिब्रोलाई समातेर जानुहुन्थ्यो, राम भन्छु कि भनेर। अनि त्यसैले भगवानलाई प्रेम गर्नुहोस्। यहाँ सुदामाजी अत्यन्त विपन्न हुनुहुन्छ, चोरेर खानुभयो। त्यो एउटा अपराधले गर्दा सुदामाको जीवनमा कहिले पेटभरि खान पाउनु भएन। जीवनमा कहिलेकाहीँ त पानी पनि पिउने अवस्था थिएन, पानी पनि पिउन अवस्थै थिएन, मागेर खानुहुन्न थियो। झरेको अन्नहरू, खेतमा झरेको अन्नहरू खानुहुन्थ्यो सुदामाले। एक दिन उहाँकी सुशीलालाई अत्यन्त अत्यन्त पीर पर्यो, भन्नुभयो कि महाराज, हजुरका साथी द्वारिकाधीश श्रीकृष्ण हुन् भन्ने मैले सुनेको छु, एकपटक जानुस् न, केही मागेर त ल्याउनुस्, पेटभरि त खान पाइन्छ कि भनेर सुशीलाले भन्नुभयो। सुदामाले भन्नुभयो, हेर सुशीला, सबै चिज गर्न पठाऊ तर मलाई माग्न चाहिँ नपठाऊ। म गरिब हुँ तर दरिद्र होइन। म गरिब र दरिद्रमा अन्तर छ। गरिब भनेको जोसँग खाने केही पनि छैन, माग्दा पनि दिँदैनन्, माग्ने पनि अवस्था छैन भने त्यो गरिब हो। पूर्ण सम्पत्ति छ, पाँचौं तल्लाको बिल्डिङ घर छ, ताज छ ठाउँमा, गाडी छन्, बंगला छन्, ब्याङ्क ब्यालेन्स छ, कतै दान गर्नु पर्यो भने दाँतबाट पसिना आउँछ, जहिले मुखमा छैन नै आउँछ, हो कि होइन? काहीँ दान गर्नुहोस् न आमा भन्यो भने भए त दिन्थे, छैन, अब त्यहाँभन्दा कति हुनु? सम्पूर्ण चिज हुँदा पनि छैनै आउँछ मनमा, त्यो चाहिँ दरिद्र हो। दरिद्र र गरिबमा अन्तर छ। सुदामाजी दरिद्र हुनुहुन्थ्यो, गरिब हुनुहुन्थ्यो। भगवानलाई भोग नलगाइकन ढाँटेर छलेर खाँदा त्यो अपराध लाग्यो सुदामाजीलाई। सुशीलालाई भन्नुभयो, म माग्न त जान्न, दर्शन गर्न चाहिँ अवश्य जान्छु। अब दर्शन गर्न जान्छन्, यिनले माग्दैनन् भन्ने थाहा थियो। बाठी हुनुहुन्थ्यो सुशीला। उहाँले 5 किसिमका टालामा 5 किसिमका चिउरा, चामल चिउरालाई बाँधेर पठाइदिनु भयो। सुदामाजी यत्रो यत्रो पोको बोकेर आज जाँदै हुनुहुन्छ कहाँ? आफ्नो परम मित्र, अभिन्न मित्र द्वारकाधीश प्रभु श्रीकृष्णलाई भेट्न भनेर जाँदै हुनुहुन्छ। बुढो शरीर, चिरिएका पैताला, चिरिएका गोडा छन्, त्यही आउँछ यहाँ भागवतजीमा। पैतालाहरू चिरिएका छन्, मैलो धोती लाउनु भएको छ, कुप्रो शरीर छ, पेटभित्र गाडिएको छ, लौरो टेक्नु भएको छ, लामो शिखा राख्नु भएको छ, बिल्कुल मर्न आँटेको अवस्थामा हुनुहुन्छ। तर मुखमा, यहाँ यो फेसमा, यो मुख चेहरामा अत्यन्त तेज छ। भगवानको अनन्य भक्त हुनुहुन्छ नि, यति कान्तिमान छ अनुहार चाहिँ, जाजलले जलजल परेको अनुहार छ। भगवानका भक्तहरूको अनुहार त्यसै पनि झलझल हुन्छ, ब्युटी पार्लर नै जानु पर्दैन। एकपल्ट भक्ति गरेर हेर्नुहोस् त, आफ्नो स्वरूप प्रदान गरिदिनुहुन्छ भगवानले। त्यस पछाडि जानुभयो, जाँदा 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 हिँड्दा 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 6 महिना बितिसक्यो। एउटा नदी आयो, नदी पार गर्नलाई पैसा छैन।
केवटलाई भन्नुहुन्छ नदी पार गरिदेऊ, पैसा छैन, के गर्ने? दया लाग्यो, त्यो केवटहरू कोही थिएन, भगवान स्वयं आउनुभएको थियो केवट बनेर। तार दिन्छन्, पारी पुगेर पैसा त छैन मसँग बाबु, के गर्नु भन्दा ठिक छ बुवा, मैले तपाईँलाई दया गरेर तार्दिएँ भन्नुहुन्छ। भगवान स्वयं आउनुभएको छ आज केवट बनेर। भगवानले भगवानको सहारामा बस्ने भने यहाँबाट के भन्न खोजिएको छ यो लीलाद्वारा भने, मेरो शरणमा जब म भनेर पाइला तार्छौ तब तिमीहरूलाई म हरेक भवसागरबाट पार तारिदिन्छु। म स्वयं आउँछु, सारथी बनेर, केवट बनेर म स्वयं आउँछु भनेर भगवानले यो लीलाद्वारा भन्न खोज्दै हुनुहुन्छ। हामी बुझ्दै बुझ्दैन, बुझेर पनि बुझ पचाउँछौँ। सबैले बुझेका छौँ तर बुझ पचाउँछौँ। चन्दन लाएर हिँड्यो भने चन्दने भन्छन्, हो कि न? के नाम हो न चन्दने, एउटा चन्दने हिँड्छ नि भन्छन्, कति हेपेको। यो चन्दन भगवानले लगाउनुहुन्छ, के थाहा? स्वयं ठाकुरजी चन्दनको तिलक नलगाइकन कहीँ निस्किनुहुन्न। हामी पनि बिहान बिहान ठाकुरजीलाई त्यही चन्दन लगाएर त्यही चन्दन लगाउँछ, चन्दनी नभन्नु होला। हजुरहरू पनि लाउनुहोस् चन्दन। यो गम भएको अनेक प्रकारको टीका लगाउनुहुन्छ नि, यो टीकाले यहाँ हाम्रो यहाँ यो जुन यो छ नि, यो तेस्रो आँखा खुल्ने यही हो सबै चिज शक्ति। यो आज्ञा चक्र हो, यहाँ आज्ञा चक्र हुन्छ। यहाँ तिलकले यसरी छुँदाखेरि कुनै पनि बेला हजुरको आज्ञा चक्र खुल्छ र ज्ञानको प्रादुर्भाव हुन्छ। त्यसैले तिलक लगाउनु पर्छ, तिलकमा शीतलता हुन्छ। यो गमले टाँसेर यो निधारलाई यसरी छालै उक्काउनु पर्दैन। तिलक लगाउनुहोस्, कण्ठी लगाउनुहोस्। किन चाहियो रानीहार? तुलसीको भगवानलाई स्वयं धारण गरेपछि यही हो हाम्रो रानीहार, 50औं तोलाको। आखिरी मर्ने बेला पनि यही रानीहार नै छातीमा हालिदिएको हुन्छ। सुन त फुली पनि खोलेर निकाल्छन्, हो कि होइन? ती आमाको, मेरी आमाको अलि फुली त ठुलै थियो। एउटा म घाटमा गएको थिएँ अस्ति भर्खरै, आमाको फुली खोल फुली खोल फुली खोल भन्दै थियो छोराले। किन फुली त छोडिदिनुहोस् न भनेको, त्यहाँ अलि धेर सुन्छ अरे। त्यो फुली अलि निकै ठुलो लाउनु भएको छ क्या आमाले अरे। हेर्नुहोस् किन लाउनु पर्यो फुली त, नाक कान लुछाउनलाई।